हरेक अपराधको अपरेसन हत्कडी। नमस्कार, अपराधीलाई कानुनी कटघरामा उभ्याउने हाम्रो मिसन हत्कडीमा तपाईलाई स्वागत छ। म विकास थपलिया। सुरक्षाका दृष्टिकोणले 2071 साल प्रहरीको दृष्टिमा सफल वर्ष बन्न पुग्यो। एकातर्फ ठुलो हत्याकाण्डको प्रहरीले यही वर्षको अन्त्यतिर पर्दाफास गरे भने अर्कोतर्फ उपत्यकाका डनहरूको भागाभाग भयो। पुराना अपराध नियन्त्रणमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी सफल भयो भने उपत्यकामा शान्ति सुरक्षा कायम राख्न महानगरीय अपराध महाशाखा क्राइम डिभिजन सफल भयो। जसकारण अपराध नियन्त्रण र शान्ति सुरक्षाको पाटोमा नेपाल प्रहरीले सर्वसाधारणको मन जित्न सफल भएको छ 2071 सालमा।
2071मा प्रहरीले अनुसन्धानमा पाएको सफलताले सङ्गठनको साख बढायो। सधैँ प्रहरीको टाउको दुखाइ बनिरहेको रानीबारी हत्याकाण्डको गुत्थी सुल्झाउनेदेखि लिएर सर्वोच्च अदालतका न्यायाधीश रणबहादुर बम हत्या रहस्यसम्म पर्दाफास गर्ने काम यही साल भयो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले बम हत्याको रहस्य सुल्झाउँदै मुद्दा हराएको झोकमा बाबु थापाले मारेको चुरो खुलायो। बाबु सहितको समूह पूर्वपक्षका लागि जेल पुगे।
एकैचोटि हामीहरूले करिब करिब 5-6वटा जुन केस छ सँगसँगै, जस्तै रानीबारी भयो, त्योपछि हाम्रो माननीय न्यायाधीश बमजीको केस भयो, त्यस्तै बडीखोल केस थियो होइन, लगायतका अरू पनि 5-6वटा जुन केस थियो हामीहरूले सँगसँगै ओपन गरेको हो यो केस। र अनुसन्धान गर्दै जाने क्रममा सुरुमा यी केसहरू चाहिँ पहिला ओपन हुन पुगे, जस्तो यही नै पहिला ओपन गर्नुपर्छ भन्ने पनि थिएन।
5 जनाको ज्यान जाने गरी 2 वर्ष अगाडि जनकपुरमा भएको बम विस्फोटको मुख्य योजनाकार देखिएका सञ्जय शाह उर्फ टकला पक्राउ परे। सभासद र सद्भावना पार्टीका उपाध्यक्ष समेत रहेका शाहको पक्राउमा प्रहरीले स्याबासी नै पायो। आमाको हातैबाट थुतेर सामाखुसीमा एक बालिका अपहरणमा परिन्। लगत्तै प्रहरीले बालिकालाई अपहरणकारीसँगै स्वयम्भूमा पक्राउ गरेर बहादुरी देखायो। बम हत्या रहस्य सुल्झाएर वाहवाही पाएको ब्युरोको प्रहरीले लगत्तै अर्को ठुलो सफलता पायो। रानीबारी हत्या घटना अनुसन्धानमा रानीबारीमा 12 वर्ष अगाडि मारिएका श्रेष्ठ दम्पतिको हत्याको रहस्य सुल्झाउन नसक्दा हैरानी पाइरहेको सीआईबीले वर्षको अन्त्यतिर अनुसन्धानलाई सफल बनाउँदै घटनामा संलग्न रहेको भन्दै मनराज र प्रमेशलाई पक्राउ गर्दै घरबेटी गीता खड्कालाई मार्ने योजनामा गएका यी दुईले श्रेष्ठ दम्पतिको हत्या गरेको विवरण सार्वजनिक भयो।
यो घटनासँग मिल्दोजुल्दो 9 महिनापछि योसँग एमओ मिल्ने एउटा अर्को पनि घटना भएको रहेछ। ती घटनामा भएका जुन दुईजना मुख्य मान्छेहरू छन् जसले कि त्यो क्राइम घटाए, तिनीहरूलाई हामीले जुन योभन्दा पहिला छानबिन समिति र विभिन्न जुन उल्लेख गरेका डकुमेन्टहरू थिए र त्यहाँ जुटाएका केही आधारहरू थिए, त्योसँग हामीले रिलेट गर्दाखेरि धेरै कुरा चाहिँ मिल्दै गएको हो। र त्यो पछि हामीले थप प्रमाणहरू यिनीहरूको विरुद्धमा जम्मा गर्दै अगाडि बढ्दै गएर पछि लिएर आएर अहिलेको अवस्थामा पुगेको त्यसरी हामीहरू।
थाइल्यान्डमा अपहरणमा परेका 3 नेपाली युवालाई अपहरण मुक्त गरी अपहरणकारी पक्राउमा सफल संयोजन गरेर प्रशंसित ब्युरोका डीआईजी हेमन्त मल्ल रानीबारी र बम हत्या अनुसन्धानमा सफलतापछि गम्भीर अपराध अनुसन्धानमा सफल नेतृत्वकर्ता बने।
यहाँ क्राइम गर्ने विदेश गएर लुक्दिने, मान्छेहरू होइन। त्यसमध्ये जस्तै अब हामीहरूको टिम यहाँबाट गएर ब्याङ्कको केस पनि सल्भ गर्यो, मलेसियाबाट लिएर पनि आएको छ र योदेखि बाहेक साउदीमा पनि हाम्रो अहिले करस्पोन्डेन्स भइरहेछ। माननीय यो न्यायाधीश बमजीको हत्या गरेर जुन एकजना फरार भएको मान्छे उसलाई पनि ल्याउने भइरहेछ। एउटा त्यो हो। र योदेखि बाहेक अरू पनि थुप्रै केसहरू छन् जसमा कि यहाँबाट क्राइम गरेर मान्छेहरू बाहिर गएर लुकेका। र अहिले हामीले के गरेका छौँ भनेपछि नेपालले करिब करिब 70 भन्दा बढी रेड कर्नर नोटिस जारी गरेको रहेछ र त्यसको बारेमा फलोअप भएको छ कि छैन, अब त्यो पनि फलोअप हामीहरू गर्न सुरु गरेका छौँ। हामीहरूले ती रेड कर्नर नोटिस जारी गरेको मान्छेको फलोअप भएको छ कि छैन हामीले त्यो पनि फलोअप गर्न सुरु गरेका छौँ। रेड कर्नर नोटिसदेखि बाहेक अरू नोटिसहरू पनि हुन्छन्, त्यो नोटिस पनि हामी फलोअप गरिरहेका छौँ। र त्योदेखि बाहेक कतिवटा केसमा त के छ, डिफ्युजन नोटिसहरू पनि जारी भएका छन्, त्यसलाई पनि हामीहरू फलोअप गर्ने।
काठमाडौँ, ललितपुर र भक्तपुरका गम्भीर प्रकृतिका अपराध अनुसन्धानको बागडोर सम्हालेको महानगरीय प्रहरी अपराध महाशाखाले पनि एकपछि अर्को घटनाको अनुसन्धान सफल बनायो। दिनेश अधिकारी चरीको इन्काउन्टरबाट काम सुरु गरेका एसएसपी पुष्कर कार्कीले 12 भन्दा बढी खुल्न नसकेका हत्याका रहस्य खुलाए।
जघन्य अपराधका अरू घटनाहरू जो पहिला स्याडोमा परेका थिए र जुन चाहिँ लाइमलाइटमा आएका थिएनन्, जस्तै रत्नपार्कमा, उता उसमा के अरे बालाजुमा, थानकोट साइडमा भएका हत्याहरूको पाटनमा एउटा भएको छ, तिनीहरूको पनि हामीले अभियुक्तहरू पत्ता लगाएर निकाल्यौँ। त्यसबाहेक कान्तिपुर एफएमको अगाडि एउटा मान्छेको घाँटी रेटेर मारेको थियो, जसको आइडेन्टिटी 10-15 दिनसम्म खुलेको थिएन, त्यसको पनि अहिले इभेन्चुली हामीले ल्याउन सक्यौँ। र यी चाहिँ जघन्य अपराध हत्या सम्बन्धीका कुराहरू भए। त्यसबाहेक चोरी, डाका, लुटपाटको घटनामा चाहिँ म यस कार्यालयमा आइसकेपछि डाकाको एउटा ग्रुप हामीले भित्राइसकेपछि अहिले विगत 8-9 महिनामा काठमाडौँमा डाकाको घटना, हतियार देखाएर लुट्ने घटना घटेको छैन र ठुलो ग्रुप ल्यायौँ। चोरीको पनि त्यस्तै सङ्गठित रूपले चोरी गर्ने गिरोहहरूको 5-7वटा ग्रुपै हामीले भित्र ल्यायौँ। ल्यापटप अफिसमा गएर चोरी गर्नेको पनि मान्छेहरू पनि आए र चोरी सम्बन्धी मेन मेन घटनाहरू तिनै भए। र त्यो बाहेक अरू साइबर क्राइममा 3-4वटा एकदम हेभी केसहरू भए, जसमा चाहिँ कसैको अश्लील फोटोहरू पोस्ट गरिदिएर गर्ने पाटोदेखि लिएर अब इन्टरनेटमा फेसबुकमा मेसेज पठाएर तर्साउने, हामी यति यति रुपियाँ लिन्छु, 1.5 करोड रुपियाँ दिऊ, 2 करोड रुपियाँ दिऊ भन्ने केसहरू पनि हामीले त्यसमा पनि ल्यायौँ।
महाशाखाले सुन तस्करीको जालो तोड्दै तस्करीमा संलग्न हाई प्रोफाइलका व्यापारीलाई पक्राउ गर्यो।
सुन तस्करी भनेको सानो एमाउन्टमा आउने गह किलो महँगो कुराहरूको चाहिँ ओसार पसार आदान प्रदान हुने कुरा हो, विभिन्न लुकाइ छिपाइ गर्न सजिलो हुन्छ र त्यसले गर्दाखेरि हामीलाई त्यो एक्सेस त्यसमा च्यालेन्जिङ थियो। र अर्को चाहिँ त्यो नेटवर्कमा लागेका मान्छेहरू प्रहरीबाट एकदम लुकाइ छिपाइ हुन र अर्कै छलेर हिँड्न एकदम सजिलो थियो। र त्यसमा हामीले एउटा परिदृश्यमा एउटा ग्रुपलाई हामीले कानुनी दायराभित्र ल्याएका हौँ, तर अरू ग्रुप पनि आउँछन्।
सङ्गठित अपराधमा सक्रिय हुन सक्ने आशंकित व्यक्तिलाई निगरानीमा राख्दै निष्क्रिय बनायो।
सङ्गठित अपराध भयो सुन तस्करीको एउटा जालो तोड्यौँ हामीले र त्यसमा अझै अरू काम पनि हुँदैछ, फेरि पनि काम गर्दैछौँ हामीले। र यो भन्नुको मतलब चाहिँ गत वर्षमा यी कुरा सफल भयो भनेर अब अरू कुरा धेरै छन्, धेरै छन्, अब अनुसन्धान गर्ने पाटो धेरै छन्, अनुसन्धान गर्ने केसहरू धेरै छन्, हामी लागिरहेछौँ।
ट्युसन पढ्न गएका दुई किशोरीमाथि भएको तेजाब आक्रमण र असफल अनुसन्धानले हायल कायल भएको महाशाखा सहितको प्रहरी कार्यालयले 20 दिनको मेहनतपछि तेजाब छ्याप्ने जीवन विकलाई पक्राउ गरेपछि राहत पायो।
सामाजिक प्रेसर हामीलाई निकै पर्यो र त्यसमा चाहिँ बालबालिकाको उमेर, उनीहरूको एक्सन दिने समय कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ हामीले प्रहरीले जुन सोध्ने तौर तरिका थियो, जुन मनोवैज्ञानिक तरिकाले सोध्नुपर्ने अवस्था थियो, किशोर अवस्थाको अवस्था थियो, त्यसले गर्दा हामीले समयमा उनीहरूबाट इन्फर्मेसन लिन सकेनौँ। त्यो पनि हामीले लियौँ। लिएर जुन एसिड प्रहार गर्ने मान्छेलाई कानुनी दायराभित्र ल्याएर ज्यानमाल मुद्दा चलाएका छौँ।
बारामा 6 वर्षीय बालिका पूजा शाहको बलात्कारपछि हत्या पश्चात बालबालिकामाथि क्रूर अपराध विरुद्ध समाज एकीकृत देखियो। तराईमा बेटी बचाऊ अभियान नै सुरु भयो। अनुसन्धानमा पाएको सफलताले बढ्दै गएको प्रहरी सङ्गठनको साखलाई प्रशासनिक विवादले हल्का खिया लगायो। सङ्गठनलाई वैज्ञानिक, पारदर्शी र व्यवस्थित गर्न भन्दै वर्षको प्रारम्भमै आएको नेपाल प्रहरी सम्बन्धी नियमावली 2071 अनुसार भएका प्राय सबै बढुवा विवादित भयो। नियमावली अनुसार भएको डिआइजीहरूको पहिलो बढुवाबाट सुरु भएको विवादको श्रृङ्खला अन्त्य भएन, उल्टो झाँगियो। विवादका कारण रिक्त 7 पदमा 9 जनाको बढुवा भयो। एसएसपी, एसपी, डिएसपी सबै तहका बढुवा प्रक्रिया विवादमा तानियो। सार्वजनिक खरिद प्रक्रिया लगायत आर्थिक विषयलाई सङ्गठन प्रमुख उपेन्द्रकान्त अर्यालले सुधारको प्रयास गरे पनि तस्करीको सुनबापतको कमिसनमा भएको गडबडी अख्तियार दुरुपयोग अनुसन्धान आयोग हुँदै सार्वजनिक लेखा समितिसम्म पुग्दा सङ्गठनको वित्तीय स्वास्थ्य पहेँलियो। प्रहरी नागरिक बीचको सम्बन्ध सुधार्न ल्याइएको मुस्कान सहितको सेवा प्रहरी नागरिक हातेमालो कार्यक्रम प्रभावहीन बन्दा सस्तो प्रचारमै खुम्चियो।
लोकतन्त्रमा नागरिकले राज्यबाट खोज्ने न्यूनतम अपेक्षा भनेको सुरक्षाको प्रत्याभूति हो। तर बाँच्न पाउने आधारभूत अधिकारबाट समेत जनता वञ्चित हुन थालेका छन्। राजनैतिक आडमा अपराधीलाई संरक्षण दिने प्रवृत्तिले पनि अपराध बढेको विश्लेषकहरूको ठम्याइ छ। अपराधका घटना केही बढे पनि निकै चर्चामा आएका पुराना अनि जघन्य अपराधका घटनाको वास्तविकता भने वर्ष 2071 मा उजागर भयो। देखाउँछौँ ब्रेकपछि। सङ्गठित रूपमा बढ्दै गएको गुण्डागिरी विरुद्ध 2071 सालमा प्रहरीले ठूलो सफलता प्राप्त गर्यो। केही वर्ष यता आतंक मचाइरहेका रमेश बाहुनलाई भारतबाट पक्राउ गर्यो भने अर्कातर्फ लामो समयदेखि फरार रहेका डन दिनेश अधिकारी चरी मुठभेडमा मारिए। दुवैजना प्रहरीको मोस्ट वान्टेड सूचीमा थिए। ती दुई घटनापछि अरू गुण्डाका नाइके केही विदेशीय त नेपालमै बस्ने पनि डराएर छापछुप भए। त्यससँगै दावा लामा, अभिषेक गिरी लगायत गुण्डाका नाइके पनि जेल चलान भएका छन्। ती घटनाले गुण्डागर्दीमा संलग्नहरूको भागाभाग नै भएको छ 2071 सालमा।
वर्ष 2071 सङ्गठित आपराधिक गतिविधिमा सक्रियहरूका लागि अफाप सिद्ध भयो। रकम असुली, अपहरण र हत्या जस्ता आपराधिक गतिविधिमा संलग्न गुण्डा नायकीहरू कोही मारिए, कोही जेल पुगे भने कोही नेपालमा टिक्न नसकेर विदेशिए। नेपालमै बसेकाहरू निष्क्रिय भए, कोही वैकल्पिक पेसातिर लागे।
गुन्डा नाइकीहरूको जालो तोड्न यो एक वर्षमा बनेको जालो होइन। यो द्वन्द्व, द्वन्द्व पश्चात र द्वन्द्वको अवस्थामा एउटा जुन सफ्ट स्टेट सिन्ड्रोम भन्छौँ हामीले, एउटा सङ्क्रमणकालको पनि एउटा उपनाम हो त्यो। त्यो बेलामा चाहिँ विभिन्न कारणले यस्ता प्रवृत्तिमा लागेका मान्छेहरूले कुनै न कुनै व्यक्ति विशेषलाई प्रभावमा पारेर कसैको आड लिएर विभिन्न किसिमका अपराधहरू गरेको पाएको हो र त्यो अपराधमा बेसी फस्टाएको चाहिँ गुन्डागर्दी हो। यसमा अरू अन्य आर्थिक अपराध पनि छन्, गुन्डागर्दी फस्टाएको हो। त्यसमा हामीले प्रहरीले दुईवटा पाटोबाट काम गर्छौँ। हामीलाई पोलिटिकल पाटो सरोकार हुँदैन। हामीले चाहिँ नि उसको अपराधको पाटो मात्रै हेरेर त्यसमा अगाडि बढेर अनुसन्धान गरेर त्यसमा भएका सबुत प्रमाणहरू जुटाएर अगाडि बढ्छौँ र त्यो अगाडि बढ्दाखेरि अरू पनि धेरै समूहहरू छन् जो चाहिँ अहिले सुसुप्त अवस्थामा छन्, उनीहरूको पनि अनुसन्धानको पाटो जारी छ, गरी पनि रहेछौँ।
रकम असुलीको धन्दामा जमेका रामेछापका सुजन पौडेल उर्फ रमेश बाहुन भारतमा गएर विधायकको संरक्षणमा बस्दा समेत पक्राउ पर्नबाट जोगिन सकेनन्। नेपाली सेनाको रेन्जर गणको जागिर छाडेर आपराधिक यात्रा सुरु गरेका उनी अवैध हात हतियार र जबरजस्ती रकम असुलीका घटनामा प्रहरी खोजीको उच्च प्राथमिकतामा थिए। उपत्यकामै रहँदा पनि छापामार शैलीको दैनिकीबाट प्रहरीबाट जोगिँदै आएका उनी ललितपुरमा मीनकृष्ण महर्जनलाई गोली हानेर मार्ने प्रयास असफल भएपछि पक्राउबाट जोगिन भारत पुगेका थिए। बाहुन लखनऊमा रहेको सूचना आएपछि काठमाडौँबाट गएको प्रहरीको विशेष टोलीले जाल बुनेर उनलाई असारमा नेपाल भित्र्याएर पक्राउ गर्यो। सङ्गठित अपराधमा प्रहरीको पक्राउको सूचीमै रहेको बेला नेकपा एमालेमा प्रवेश गरी बलियो राजनीतिक छत्रछाया पाएका उनी पक्राउ परे पनि तत्काल जेल नपर्न सक्ने निष्कर्ष निकाल्दै प्रहरीले बाहुनको आतंकको अन्त्यका लागि गोप्य रूपमा सफाया रणनीति बनाउँदै पक्राउको एक सातासम्म लुकायो। एमालेको महाधिवेशन मुखैमा थियो। प्रहरी महाधिवेशन सकिने समय कुरेर बसेको थियो। बाहुन पक्राउ परे पनि उनीसँगै लखनऊमा बस्ने अर्का सहयोगी फुत्किएका थिए। प्रहरीले जति गुपचुप राख्ने प्रयास गरे पनि बाहुन पक्राउको सूचना चुहियो। प्रहरीले पक्राउको जानकारी लुकाएर राख्न सकेन। असार 12 गते महानगरीय प्रहरी परिसर काठमाडौँले विज्ञप्ति जारी गरेर उनी कलङ्की खसी बजारमा पैदल हिँडिरहेको अवस्थामा पक्राउ परेको विवरण सार्वजनिक गर्यो। विज्ञप्तिमा बाहुनसँग हुलिया मिल्ने व्यक्ति देखेपछि शङ्का लागेर नियन्त्रणमा लिएर उनको नाम, थर, वतन सोधपुछ गर्दा उनले आफू दुरागाउँ गाविस वडा नम्बर 7 बस्ने रमेश बाहुन भन्ने सुजन कुमार पौडेल हुँ भनेर परिचय दिएको दावी गरियो। प्रहरीले बाहुनसँग 28 ग्राम खैरो हेरोइन र पेस्तोल फेला पारेको दावी गर्यो। बाहुन अहिले पूर्वपक्षका लागि केन्द्रीय कारागारमा छन्। बाहुन पक्राउ परे पनि अर्का नामुद दिनेश अधिकारी चरी स्वतन्त्र नै थिए। ललितपुरकै घटनामा जोडिएका चरी बाहुन झैँ कहिले नेपाल कहिले भारतमा लुक्दै बसिरहेका थिए। एमालेको प्रत्यक्ष राजनीतिक संरक्षण प्राप्त उनलाई पक्राउ गर्न प्रहरीले अनेक जुक्ति निकाल्दा समेत चरी प्रहरीको पिंजडामा परेनन्। बाहुनको सफायाका लागि बनेको योजना आखिर चरीमा आएर कार्यान्वयन भयो।
इन्काउन्टर भन्ने एज सच चाहिँ एउटा राज्यले, राज्य संयन्त्रले कानुनसङ्गत आवश्यकता अनुसार र अनुपातिक शक्ति प्रयोग गर्ने हुन्छ र त्यसमा हामीले त्यही प्रयोग गरेर भएको घटना हो।
21 साउनमा धादिङ र काठमाडौँको सीमा भीमढुङ्गाको सामुदायिक वनको सडकमा चरी मारिए। प्रहरीले शङ्का लागि सीतापाइलादेखि पिछा गरेको र सो सामुदायिक वनमा पुगेपछि उनले मोटरसाइकल रोकी प्रहरी टोलीलाई लक्षित गरी गोली चलाएपछि प्रतिवादमा प्रहरीले चलाएको गोली लागेर मारिएको विवरण प्रहरीले सार्वजनिक गर्यो।
अपराधीहरूको खोज तलासको क्रममा हामीलाई चाहिँ नि प्रहरीप्रति जुन किसिमको हमला भयो, गोली हान्यो प्रहरीप्रति, त्यसपछि प्रहरीले आफ्नो आत्मरक्षाको लागि जवाफी फायर गरेको हो। यसमा चाहिँ नि इन्काउन्टर भन्ने शब्द चाहिँ हुँदैन, किन हामीले पनि आत्मरक्षाको लागि जवाफी फायर गर्दा कुनै एउटा व्यक्तिको ज्यान गएको हो र त्यसले गर्दाखेरि अब पछि चाहिँ नि आइडेन्टिफाई हुँदाखेरि अब निज चाहिँ चर्चित मान्छे नै भएको हामीले पायौँ।
चरी मारिएपछि एमालेका नेताहरू सार्वजनिक रूपमै प्रहरीको विरोधमा उत्रिए। प्रहरीले योजनाबद्ध रूपमा चरीलाई मारेर मुठभेडको नाटक गरेको भन्दै एमाले नेता राजेन्द्र पाण्डे लगायत नेता आन्दोलन चर्काउनतिर लागे। चरीकी प्रेमिका खुसबु ओली चरी मारिएको विरोधमा सडकमै उत्रिइन्। विषय अदालतसम्म पुगे पनि अहिले सामसुम छ। जसरी पनि न्याय दिलाउँछु भन्ने प्रेमिका खुसबु बेलायततिर बरालिन पुगिन्। बाहुनको पक्राउपछि ललितपुरलाई आधार क्षेत्र बनाएर अपराधको सञ्जाल फैलाउने योजना बुन्दा बुन्दै अर्का गुण्डा नायकी अभिषेक गिरी समूहसहित पक्राउ परे। आपराधिक गतिविधिबाट सम्पत्ति जोडेको केसमा 3 लाख रुपैयाँ धरौटीमा छुटेका उनी साउन 22 गते ललितपुर प्रहरीले समूहसहित उनलाई अपहरणको अभियोगमा पक्राउ गर्यो। सरकारी कर्मचारी अच्युत प्रसाद रेग्मीको अपहरण गरी नाङ्गो शरीरमा केटीसँग अङ्गालो मार्न लगाएर फोटो खिच्दै खुकुरी देखाएर फिरौती रकम मागेको केसमा गिरी पूर्वपक्षका लागि थुनामा छन्।
कानुनको परिधिभित्र रहेर कानुनले के केसम्म भेट्छ त्यो कामहरू गर्ने हो र त्यो गर्ने भनेको हामीले निजले गरेका पुराना अपराधहरू, कारबाही नभएका कतिपय केसहरूलाई अनुसन्धान गर्ने एउटा पाटो त्यो हो। अर्को पाटो चाहिँ हाम्रो संयन्त्र जुन छ एउटा भिजिलेन्स गर्ने अथवा त्यसमा चाहिँ हामीले हाम्रो चाहिँ चनाखोपन बढाउने र उनीहरूको क्रियाकलाप मोनिटर गर्ने र मोनिटर गरेको क्रियाकलापमा समयअनुसार हिट पनि गर्ने हो हामीले र त्यही अनुसार हिट गर्दाखेरि भनेको अनुसन्धानको दायराभित्र ल्याउनु हो र त्यो चाहिँ हामी निरन्तर रूपमा गर्छौँ र त्यो संयन्त्र चाहिँ हाम्रो बिल्डअप गरेका छौँ, राम्रो भएको छ र यसमा आम नागरिकले सहयोग पनि गर्नुभएको छ, हामीलाई खबर पनि आउँछ। र अर्को पक्ष भनेको हामीले जनविश्वास लिएर कसैले हामीलाई खबर गरेको खण्डमा त्यो खबर गरेको चाहिँ बाहिर लिक हुँदैन, उनीहरूलाई सुरक्षा चुनौती हुँदैन भन्ने दिने हो, त्यो हामीले दिएका छौँ र त्यही अनुसार खबर आउँदै पनि गर्छ र हामी त्यो अनुसार संयन्त्र विस्तार गरेर कारवाही पनि गर्छौँ।
चरीको अन्त्य भएपछि सामाखुसी क्षेत्रमा कुमार श्रेष्ठ घैँटेको बसाई स्वदेशमा भन्दा विदेशमै बढी हुन्छ। चक्रपथका चक्रे मिलन 5 वर्ष जेल सजाय काटेर बाहिरिएपछि यी दुवैबीच द्वन्द्व बढ्यो। यही बीचमा कुनै समयका आफ्ना चेला चरी मारिएपछि घैँटे सुरक्षित हुन मलेसियातिर लागे। घैँटे विदेशिएपछि सामाखुसी क्षेत्रमा राज गर्दै आएका मनराज गुरुङ राजुको आयु लम्बिन सकेन। 12 वर्ष पुरानो रानीबारीमा मारिएका हेमन्त श्रेष्ठ र अञ्जलीको हत्याको अनुसन्धान निचोडमा पुग्दा उनी हत्यामा संलग्न रहेको अभियोगमा पक्राउ परे। सहयोगी प्रमेश चौहान सहित उनी अहिले पूर्वपक्षका लागि जेलमा छन्। दरबार मार्ग क्षेत्रका दावा लामा सहित 7 महिनादेखि दिल्ली बजार जेलमा छन्। चरी मारिएको 1 महिनापछि उनी खैरो हेरोइनसहित पक्राउ परेका थिए। सञ्जीव लामा उर्फ स्याल, सञ्जय डङ्गोल, दीपक तालु लगायत गुण्डाहरू पक्राउ पर्ने र छुट्ने क्रम जारी छ।
कुनै बेला यसो ठेक्कापट्टाको सिजन सुरु हुन लाग्यो, अब सकिन पनि लाग्छ आर्थिक वर्ष, अब चलखेल धेरै हुन्छ, त्यो भएर हामीले अलिकति प्रोएक्टिभ पुलिसिङ भन्छौँ हामीले, पूर्व क्रियाशील पुलिसिङ गरेर केही गुन्डागर्दीमा लागेको मान्छे निगरानी बढाउँदाखेरि पनि एउटा त्यो किसिमको मेसेज गएको हुनसक्छ, तर एज सच गुन्डागर्दी चाहिँ बढाएको छैन अहिले र हाम्रो किनभने त्यो हाम्रै क्रियाकलापले गर्दा हो र त्यो चाहिँ नि बेला बेला हामीले त्यो अपरेसन चलाएनौँ भने बढ्न सक्छ भनेर हामीले जुन क्रियाकलाप गर्छौँ त्यही अनुसार चाहिँ नि सार्वजनिक अपराधमा केही लेयरका मान्छेहरू आएका छन्, त्यो आएपछि गुन्डागर्दी बढायो हो कि भन्ने हो, एज सच बढाएको छैन, हामीले बढ्न नदिएको चाहिँ हो।
अपराध जगतका पुराना खेलाडी दीपक मनाङ्गे दरबार मार्ग क्षेत्रतिर बरालिरहेका छन्। आपराधिक गतिविधिबाट अकुत सम्पत्ति कमाएको मुद्दा खेपिरहेका उनी धरौटीमा छुटेपछि प्रहरी कार्यालय धाउनु परेको छैन। अवैध हतियार र लागु औषधमा पक्राउ परी 5 वर्ष केन्द्रीय कारागारमा बिताएका चक्रे चक्रपथतिरै देखिन्छन्। बीचमा मकाउ पुगेर फर्किएका उनी चरी मारिनु अगाडि आफ्नो पुरानो समूहलाई एकीकृत गर्ने अभियानमा लागेका थिए। चरीको पतनसँगै उनी प्रत्यक्ष रूपमा आपराधिक गतिविधिमा देखिएका छैनन्।
अनि कतिपय केसहरूमा जस्तै मसँग अहिले भएकै केसहरूमा म हिँड्छु, म यो बाटोघाटो सबैतिर पैदल पनि हिँड्छु र कहिले रोकेर कुरा पनि गर्नुहुन्छ, ए फलानु केसमा राम्रो भएछ, त्यसमा राम्रो गर्नुभएछ सर, हामीलाई खुसी लाग्यो। अनि त्यही बेलामा उनीहरूले एक दुईवटा सेयर पनि गर्छन्, यहाँ यस्तो भएको छ, चोरीको यहाँ यस्तो हुन्छ, पकेटमारको यस्तो बिक्री भयो। अनि जति हामी चाहिँ नि जति त्यो जो एउटा नेपाल प्रहरीले अहिले संरक्षण प्रमुख आएर झन् यसमा फोकस गरेको कुरा बिचौलियाहरूबाट भन्दा सिधै सेवाग्राहीसँगको सम्बन्ध पुलिसको पहुँच, प्रहरीको पहुँच छोटो हुनु पऱ्यो भन्ने जुन हुन्छ, हामी यसरी हिँड्यौँ घुम्यौँ भने त्यो पहुँच चाहिँ छोटो हुन्छ, उनीहरू हामी कहाँ सिधै आउन सक्छन्, एक्सेस बढ्छ र त्यसले सन्तुष्टि चाहिँ हुन्छ। किनभने हामी यहाँ आउँदाखेरि कतिपय ठाउँमा मैले देखाएको छु, म बाटोमा हिँडिरहेको हुन्छु, मेरो नाम लिएर आइरहेको हुन्छन्, चिटमा लेखा हुन्छ, अनि किन आउनुभएको भन्दाखेरि भेट्न आएको उहाँलाई के केस भन्दा उनीहरू भन्छन्, अनि किन उहाँलाई नै भेट्न आउनु सोध्छु मैले पनि, होइन काम हुन्छ अरे भन्छ, किनभने त्यो भनेको एउटा विश्वास गरेको हामीलाई, अनि त्यो अनुसारको सेवा हामीलाई दिन सक्यो भने उहाँहरूलाई त्यसको छाप ठुलो पर्छ।
गणेश लामा पहिचान बदल्ने प्रयास गर्दै वर्षको अन्त्यतिर दैनिक पत्रिकाको प्रकाशक भए। जनसवाल दैनिक किनेका उनी ठेक्कापट्टाको धन्दामा सक्रिय नै छन्। मनाङ्गे झैँ अकुत सम्पत्तिको मुद्दा खेपिरहेका उनी धरौटीमा मुक्त भएपछि पक्राउ परेका छैनन्। ललितपुरका मिनकृष्ण महर्जन प्रतिस्पर्धीहरूको सफायापछि ढुक्क साथ सक्रिय छन्।
गुन्डागर्दीलाई मौलाउन नदिन, फस्टाउन नदिन प्रहरीले गर्ने पाटो एउटा भयो, हामी कठोर भएर लाग्छौँ। तर त्यसको साथसाथै व्यवसायीहरूले र चाँडो धन आर्जन गर्ने प्रवृत्ति चाहिँ घटाउनु पर्ने हुन्छ कतिपय व्यक्तिहरूले, कतिपय व्यवसाय लागेका मान्छेहरूले। त्यो भयो भने गुन्डागर्दी चाहिँ निमिट्याउन हुन्छ र हामी पार्छौँ पनि।
नेपाली कङ्ग्रेसको दरिलो समर्थन पाएका उनलाई प्रहरीले टेढो नजरले समेत हेर्न सकेको छैन।
खास गरी गुण्डागर्दी नियन्त्रणको नेतृत्व क्राइम डिभिजनका एसएसपी पुष्कर कार्कीले गरे। डनचरीको इन्काउन्टर उनकै नेतृत्वमा भएको थियो। अरू दर्जनौं गुण्डाका नाइकेलाई पनि उनले पक्राउ गरे। गुण्डा अपरेसनले गर्दा देशभर नै डरलाग्दो रूपमा बढ्दै गएको गुण्डाको जालो केही हदसम्म तोडिएको छ, जुन अपरेसनले गर्दा प्रहरीले जनताबाट पनि प्रशंसा कमाएको छ। राजनीतिक आवरणमा देशमा आफ्नो प्रभाव विस्तार गर्दै गरेका गुण्डाहरू प्रहरीसँग तर्सने अवस्थाको सृजना भएको छ। तर पछिल्लो समय राजनीतिक संरक्षणमा फेरि गुण्डाहरू बिस्तारै आफ्ना गतिविधि बढाउन थालेका छन् भनिन्छ। 2072 साललाई गुण्डा मुक्त बनाउन प्रहरी थप सक्रिय बन्नुपर्छ। अपराधीलाई कानुनी कटघरामा उभ्याउने हाम्रो मिसन हत्कडी जारी छ। नयाँ श्रृङ्खला हेर्न नभुल्नुहोला। नमस्ते।